फाइनल्ली यो गरा चाहिँ आज ड्याङ पारी सकिएको छ। हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने, किसानको छोरो है। हातबाट पनि थाहा हुन्छ। आज यहाँनिर चाहिँ मल छर्ने, ड्याङ पार्ने, जोत्ने, खन्ने, छेउकुना खन्ने तमाम काम चाहिँ मैले बा आमालाई चाहिँ मैले सघाउनु पुरा। मेरो बाबाश्री चाहिँ मल छर्दै हुन्छ। हेलो हेलो हेलो, मल ड्याङ हेर्नुहोस्, मैले यति यति ड्याङ पारेर आएको छु। यो फाँट चाहिँ किसानहरूको फाँट हो। यो आलु खान चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। बल्ल बल्ल यो गह्रो चाहिँ मैले सकेँ। आज विशेष गरी खेताला आउने कुरो थियो। खेतालामाथि नि खेतालाले धेरै नै धोका दिएको कारणले गर्दाखेरि चाहिँ अलिकति अस्वाभाविक रूपमा एक्लै गरी। अब यो चाहिँ कौलहरू, आलुको कौललाई पनि एकचोटि हाम्रो क्यामेरा पर्सन सुमन भट्ट हुनुहुन्छ, ओ पुरै यस्तो यस्तो ड्याङ पारेको छु। कसले पारे यो सुमन?
तपाईँले नि पार्नु हो।
हो। अब चाहिँ माथिल्लो गह्रो बाँकी छैन। यो गह्रो, यो गह्रो, यो चाहिँ हामी आज म र बाबा भएर एक्लै भनेको दुईजना छौँ। आज खेताला नआएपछि अब बाँकी रहेको चाहिँ भोलि गरिन्छ होइन। त्यो घर मुनियाबाट चाहिँ यति गर्नुपर्ने छ। अब माथिल्लो पनि छ, यहाँ तरकारीहरू लाउने हरेक खानेकुराहरू पाइन्छ होइन। यहाँ चाहिँ तरकारीहरू काउली, बन्दा, अनि त्यसपछि गाजर, चम्सु, रायो, पालुङ्गो सबै कुरा लाउने योजनामा छु। यहाँ फलफुल पनि हरेक प्रजातिका फलफुलहरू छन्, लगभग 25 थरीका छन्। के के थाहा छ सुमनलाई? ल
एभोकाडो, आँप, अम्बा, अमला अनि
यहाँ देखाउँदै भने यो अमला यहाँ देखियो, उखु देखियो, अनार देखियो, मेवा देखियो, आँप देखियो, लिची देखियो होइन, अनि अनार देखियो, एभोकाडो, ड्रागन फ्रुट, अनि कागतीहरू, सुपारी छ होइन, सुपारी पनि छ।
अनार। अनार अनि लिची त यहाँ ठुलो ड्रागन फ्रुट, ड्रागन
अनि त्यसपछि भैँकटर छ, रुखकटर छ, अनि मेकाना डुम भन्ने छ, अनि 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 अरू अरू के छ भने अनि अङ्गुर छ, अनि अहिले अङ्गुर छ।
अङ्गुर।
मैले के ठिक छ। अनि अर्को के थाहा छ? सुकुमेल पनि छ अहिले, अहिले सारेको छु मैले।
सुकुमेल।
अनि लगभग लगभग यस्तो यस्तै छ। फलफुलमै पर्छ यो चाहिँ के भन्छ यसलाई, घिउकुमारी पनि छ, फलफुलकै एउटा प्रजातिमा होला। अब त्यही नै छ। अब यहाँ चाहिँ मेरो बाबा यो खोल्ने कि ड्याङ बनाउने छेउमा कुनामा चाहिँ यसरी हो, हेर्नुहोस् है। यहाँनिर चाहिँ यसलाई कामलाई चाहिँ मैले हाम्रो आज चाहिँ फेरि अब हामी काठमाडौँ जाने तर्खरमा पनि छौँ होइन। काठमाडौँ जाने तर्खर भएको कारणले गर्दाखेरि बेलुका हाम्रो विशेष पार्टी छ, किसान पार्टी भन्ने हुन्छ एउटा। माओवादी पार्टी, काङ्ग्रेस पार्टी, एमाले पार्टी होइन, हाम्रो दुःखको पार्टी छ एउटा। टार्गेट चाहिँ मैले लिएको छु होइन, यो गर्न सक्छु होला त सुमन आज?
सक्न त गाह्रै छ दाइ, नक्सा सक्सा गरिसकेपछि चाहिँ भ्याइन्छ।
के अरे
नक्साहरू त्यो बिचको कौलसौल छुट्याइसकेपछि चाहिँ सजिलै हुन्छ। यो तोस सोस काट्न त टाइमै लाग्छ।
यहाँ चाहिँ अलिकति त्यो कुनामा चाहिँ अलिकति ढुङ्गा लाग्ने चान्सेस एकदम हाई छ, त्यस कारणले गर्दाखेरि चाहिँ आउच। यो काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ चोटपटक पनि लाग्न सक्छ। किसान हुनुलाई एकदमै गाह्रो छ होइन। किसानका कुराहरू चाहिँ म विशेष कुराहरू म भन्न चाहन्छु। पौरख साँच्ची नै धेरै नै कष्टकरै छ। यतापट्टि गइदिनु होला, एन्टी लाइट नै पर्छ होइन। हामी दुई दिन आएर काम गर्दाखेरि यस्तो ठेला उठ्छ। बाआमाले कति दुःख गरेर हामीलाई हुर्काएर पढाएर ठुलो सपना देखेर हामीलाई लगानी गरेका हुनुहुन्छ हामीप्रति। हामी त्यो घात गऱ्यौँ भने नि जीवनमा कहिले पनि हाम्रो राम्रो हुँदैन, किनकि उहाँहरूको जीवनै हामीमा लगानी गरेको छ, हामीलाई राम्रो होस् भनेर। त्यही भएर बाआमालाई चाहिँ मैले चाहिँ सकेको बेलामा चाहिँ घरमा आएर मेरो क्यामेरा पर्सन नै हुनुहुन्छ होइन। म केही पनि काम म छोड्दिनँ, किनकि मेरो घरमा एक त बुवाआमा अब उमेरसँगै अथवा शारीरिक रूपमा पनि अलिकति गर्न त सक्नुहुन्छ, सघाइदिन मन लाग्छ। भाँडा माझ्छु, लुगा धुन्छु, फेरि आफूले आफूले गरेको कुरो भन्न खोजे होइन कि अरूले पनि गर्नुहोस्। त्यस परिवारमा आएको बेला सहयोग गर्दाखेरि आत्मीय पनि पर्छ र बुवा आमालाई ओहो मेरो सन्तान छ भनेर एउटा अर्कै खुसी र उमङ्ग छाउँछ। त्यस कारणले घरमा आएको समयमा चाहिँ म कपडा धोइदिन्छु, आमा बुवा बुढी आमा हजुरआमा के अरे श्रीमती आफ्नो, अनि अरूले पनि धोइदिनु सक्छ। भनेपछि हुनै नहुने कुरा त होइन नि त, परिवारमा बसेपछि सरसहयोग गर्ने बानी बसालौँ। अर्को कुरा चाहिँ आफूलाई लागेको दुःख सुखको कुराहरू सेयर गर्ने गरौँ। तपाईँ कहिलेकाहीँ विरक्तिनुहुन्छ अथवा कुनै कामबाट फ्रस्ट्रेसन टेन्सन के के भइरहनु भएको हुन्छ नि, त्यो कुरा चाहिँ परिवारलाई सेयर गर्नुभयो भने नराम्रो काम गर्ने वातावरणबाट जोगिनुहुन्छ। कहिलेकाहीँ तपाईँलाई केही परिरहेको हुनसक्छ, अनि त्यसले फ्रस्ट्रेसन ल्याएर डिप्रेसनमा जान सक्ने सम्भावना एकदमै हाई छ अहिलेको समय अनुकूल होइन। त्यस कारणले गर्दा त्यो कुरामा पनि सजग हुनु जरुरी छ। यसरी माटो पनि आउँछ यहाँ काहीँ होइन, काहीँ अलिक गहिरो खनेको छ, काहीँ अलिकति यहाँनिर चाहिँ सुक्खा भएको कारणले गर्दाखेरि म यहाँ काम गर्दै यहाँ हजुरहरूसँग यो कुराहरूलाई नै सेयर गर्दैछु होइन, सुन्नु होला। यसरी आलु चाहिँ यहाँ फेरि यहाँनिर क्यामेरालाई फोकस गर्नुभयो भाइले, मेरो भाइ चाहिँ मेरो को हो अरे खास तिमी
हजुर। भाइ।
अनि के के हो त?
जन्ती।
मेरो एकमात्र जन्ती हो, जन्त जाने मान्छे हो, मेरो साथी छ बिहेको। हेर्नुहोस्, अनि प्यारो भाइलाई चाहिँ साथ दिएर यस्तो चाहिँ विदेशमा बस्नेहरूलाई यो कामहरूले चाहिँ धेरै नै यादकर हुनसक्छ होइन। यसरी आफ्नो माटोमा लडीबुडी गर्नुको छुट्टै महत्त्व छ, यसको छुट्टै महत्त्व र महिमा छ। यो गह्रो अलिक ठुलो भएको कारणले गर्दाखेरि परैसम्म अब यहाँसम्म मैले गर्छु, अब ड्याङ पनि पार्छु म। यसो गरेर ड्याङ चाहिँ यसरी सेड्युललाई चाहिँ म ड्याङ पार्छु। घर आए बेला काम गर्ने के, काम गर्दाखेरि छुट्टै मजा आउँछ, शरीरलाई पनि एक्सर्साइज हुन्छ। तिमीहरूको ड्याङ पारि सकियो?
सक्यो दाइ, सक्यो। अब यता माथि चाहिँ बुवा मम्मीलाई।
माथि जिम्मा लगाइदियो हो,
माथि चाहिँ जिम्मा लगाइदिएँ। अब भोलि जानुभयो।
जाने नै हो र भने?
जान्दै कलेज सुरु भइसक्यो, हिजो नगएको।
ओहो हो र,
हजुर।
हिजो शुक्रबार पनि थियो नि त।
हिजो त्यही शुक्रबार थियो नि, त्यही भएर।
अब यहाँ आलु फल्छ है यो, फेरि यो काम के हो भनेर तपाईँहरूलाई जिज्ञासा लागिरहेको छ भने यहाँ चाहिँ अब आलु फल्ने सिजन छ। भाइहरू बिचरा थाकेर कति बोरा आलु लाग्यो तिमीहरूले?
9 बोरा, 8 बोरा जस्तो लाग्यो, लगायो। अब एक बोरा लाउनु बाँकी।
यो चाहिँ अब यहाँबाट पानी झार्नु पनि चाहिन्छ होला होइन,
त्यहाँ अगाडि होला नि।
त्यही नै हो। बाबा तल जस्तै गर्ने हो ड्याङ छेउमा, हजुर झिक्ने हो, छोपो नबनाउने, पुरै खोल्नुपर्ने आइलायो यहाँ चाहिँ, किनभने पानी लाउनु पनि सहिलो हुन्छ नि, थाहा खान्छु।
हो, पानी चारैपट्टि घुम्छ अनि सहिलो हुन्छ पानी लाउनु।
यो छेकुना कसले खाने थाहा सुजनलाई?
यहाँ तपाईँले खन्नुभयो?
यो थाहा थियो
देखेको थिएँ।
तिमीले देखायो मैले।
हो।
यो चाहिँ सबै यो छेकुना खन्ने ओर्ने मल बोक्ने सबै मैले मिलेसम्म यहाँ आबेला बा आमालाई खेताला नपाउने। हेर्नुहोस् है, देशमा एउटा अचम्म कुरो चाहिँ के छ भने सबै विदेश, दुःखको कुरो खेतीपाती बाँझो। यो कुरालाई मैले त्यो रहर लाएर गर्न भन्दा पनि रहरसँगै आफ्नो बाध्यता पनि छ। होमवर्क सक्यो,
गर्दै हो दाइ।
ब्रेक ल्यायो एकछिन, यहाँ दाइको न्यास लाएर
हो। नेखला लाएर अनि यसो बाहिरतिर।
के छ त दाइको अवस्था। आज बेलुका पार्टी मेरो भाइहरूलाई मेरो तर्फबाट कान्छ थाकेर बसेका छन् मेरो भाइहरू।
हजुर।
फेरि हाम्रो यस्तो नराम्रो पार्टी होइन है, फेरि तपाईँहरूले त्यो अहिले हामी भन्न चाहिँ मिल्दैन होइन, भने मैले भन्दैन मिल्ने कुरा नि होइन। यसो बसेर सँगै खाना खाने भन्ने मात्रै पार्टी हो, उलते पार्टी होइन।
कुलते पार्टी होइन।
होइन होइन उलते पार्टी होइन।
होइन,
फेरि मैले जाने त यसरी काम गर्छु। आज मात्रै ट्र्याक्टर लगायो, फेरि अलिक चिसो भएपछि ड्याङ चाहिँ बल्ल बल्ल बनाएँ। बाबाले चाहिँ मल छर्ने यताउति काममा सहयोग गरिरहनु भएको छ। म चाहिँ अब कौल बनाउँछु कान्छु यसलाई। अब यहाँ ड्याङ बन्छ, हेर्नुहोस् है, एकछिन हेर्दा हेर्दै यहाँ ड्याङ बन्छ, आलु पनि फल्छ। ल अब आमा आलु रोप्न लाउनुहुन्छ, क्यामेरा पर्सन उतापट्टि कैद गर्नुभयो भने चाहिँ रमाइलो नै हुन्छ। मैले काम कसरी गर्ने, आलुको ड्याङ कसरी बनाउने कुरा पनि भन्छु। गाउँमा अहिले खेताला पाइँदैन, दुःखको कुरा, सबै विदेशिनु बाध्य छ। यहाँको किसानहरूको मल बिउ बिजन केही पनि नपाउने, त्यस कारणले गर्दाखेरि बैरागिएर ग्यारेन्टी नभएपछि यसरी यसलाई चाहिँ म्यापिङ गर्ने भन्छ, यसलाई नक्सा हो। नक्सा चाहिँ म बनाउँदैछु। यसलाई सर्ट लगाएर यहाँनिर एउटा ड्याङ बन्छ होइन। कान्छ ठिक छ, यो बाङ्गो भयो क्या,
हो बनाइरह ल, म गर्छु।
यसलाई म अझ बनाउँछु ल।
यहाँबाट चाहिँ जानु
यहाँबाट चाहिँ त्यहाँनिर गयो भने यो चाहिँ लामो नि भयो नि त कान्छु फेरि है। यसलाई लामो भयो, ठिक छ। यसलाई म अब यसलाई बिचबाट चाहिँ यसरी यहाँ पानी हेर्नु है, यसलाई पौल बनाएको भन्छ हाम्रो यहाँतिर चाहिँ पौल भन्छ। भाइहरूले के भन्छ
कौल छुट्याउने नै भन्छ नि।
होइन होइन,
हो
हाम्रो ठाउँमा चाहिँ यसलाई के बनाउने भन्छ। हाम्रो ड्याङ चाहिँ यस्तो हुन्छ। अब ड्याङ कसरी बन्छ भन्ने कुरालाई पनि म प्रष्ट रूपमा चाहिँ प्रस्ट्याउन चाहन्छु। एक ड्याङ हान्नुपर्छ होइन। हेर्नुहोस् न, अब आलु रोप्ने ठाउँ बन्यो, चलक्क लाएर आलु फल्यो। अब आलु रोप्न यो ठाउँ चाहिँ तयारी भयो, बुझ्नुभयो नि। अब अर्को ठाउँको तयारी हुनलाई यसो गर्नुपर्छ। यसो गऱ्यो, यसलाई कोदालीले पनि हाम्रोतिर कोदाली नै गर्छन् होइन। यहाँतिर चाहिँ अलिकति यो खेतमा चाहिँ अलिअलि ढुङ्गा लाग्ने पनि छ। अन्त हाम्रो गैरी घोइटार भन्ने खेत छ, त्यहाँ चाहिँ सहिलो छ, फेरि ढुङ्गा भन्ने देख्न पाइँदैन होइन त कान्छु?
हो, सहिलो हुन्छ।
ढुङ्गा के छ तिम्रो खेतमा?
त्यो छेउको के अरे कुनामा मात्रै हो, बिचतिर त पाउँदैन।
हाम्रोमा त त्यति त्यो नि देख्दैन कान्छु, थाहा
राम्रो छ नि,
माटो राम्रो छ नि त्यहाँ। हेर्नुहोस् पसिना, हेर्नुहोस् जति पसिना पौरख, मेरो पौरख हो यो, मलाई गर्व लाग्छ। तर एउटा दुःख पनि के लाग्छ भने किसानले यस्तो दुःख गरेर हुर्का हुन्छ, के अरे काम गरे हुन्छ, किसानको हातमा पैसा पर्दैन। यो साँच्ची नै साह्रै दुःख लाग्दो कुरो।
लगानी गरे जति नै उठ्दैन दाइ, जति लगानी लागेको छ त्यति नै उठ्दैन भने।
अनि ल यो भाइको भनाइ पनि यस्तो सानो, मेरो भाइ कति वर्ष भयो तिमी?
17।
17 वर्षको एक किशोर युवा भनौँ न होइन। यसरी भन्ने युवालेसम्म यस्तो भन्दाखेरिसम्म कति दिन काम गर्यो तिमीले?
मैले 5-6 दिन आलुलाई।
5-6 दिन। ननस्टप कति रोपनीमा?
6-7 रोपनी।
6-7 रोपनीमा। ओके। किसानका छोराछोरी भएपछि किसानले काम गर्नै पऱ्यो होइन त?
हजुर, त्यसले त हानिदिन्छ अहिले।
लगानी उठ्दैन भन्ने कुरा यो सानो भाइलाई पनि थाहा भइसकेपछि यस्ता युवाहरू यो देशमा बस्छन् होला त।
दाइ अब हेर्नु न, काठमाडौँमा किन्नु पऱ्यो भने आलु 40 रुपियाँ किलो किन्नुपर्छ, हामीले बेच्ने बेला 15-20, त्योभन्दा उँभो त कहिले भाउ पाएकै थाहा छैन।
अनि ल अनि यो हाम्रो नुवाकोटको बजार भाउको रेट 15-20 पर्छ। हामीले अहिले आलु खाँदाखेरि 40-50 पर्छ। हेर्नुहोस्, यो पसिनाको कुराहरू चाहिँ मैले किन भनिरहेको छु भने यो मैले फेक देखाउन खोजेँ होइन, यसबाट केही शिक्षा केही सन्देश चाहिँ दिन खोजिरहेको छु। के सन्देश भन्दाखेरि किसानहरू यति दुःख गरिरहेको हुन्छ, यति पौरख गरिरहेको हुन्छ कि कुनै मूल्याङ्कनै छैन क्या राज्यमा। किसानलाई यति हेपिएको छ, यति चेपिएको छ। सिधै एउटा भाषा बोल्छु, फटा राजनीति, दलाल राजनीति, दूषित राजनीति, अनि अर्को कुरा चाहिँ घृणित राजनीति, पाखण्डी राजनीति हो। एउटै मान्छे 5 चोटि प्रधानमन्त्री हुन्छ, 4 चोटि हुन्छ, 5 चोटि हुन्छ, तर देश कहिल्यै बनेन। त्यही प्रधानमन्त्री बन्नलाई र्याल काटिरहेछन्, अर्कोचोटि नै हुन्छ, अर्कोचोटि हुन्छ। मलाई राजनीति कुनै पूर्वाग्रह होइन, तर ती मान्छेहरूले के गरे त यो देशमा? नयाँले गर्न नि सकिरहेको छैनन्, पुरानोले गर्न वातावरण पुरानोले गर्न सकिरहेको छैन, प्रष्ट भइसक्यो, परीक्षण भइसक्यो होइन। अनि नयाँहरू पनि विभिन्न जाल झेल सञ्जाल फसाउने दबाउने, अनि देशमा युवाहरू व्यक्ति कोही खाली छैन के, कोही रित्तो छन् के, यस्ता खेतबारीहरू सबै रित्तो भइसकेका छन्, काम गर्ने मान्छे कोही पाइँदैन। हेर्नुहोस्, हामी बाबु छोरा कनिकुती बुढा मान्छे उमेरमा आराम गर्नुपर्ने बेला मैले अब नगरी नहुने, फेरि बाँझो पनि राख्न नपाइने रे। राज्यको नियम हेर्नुहोस् है, खेती जग्गा बाँझो राख्न पनि कर तिर्नुपर्छ अरे ती फटाहरूलाई पाल्नको लागि, ती दलालहरूलाई। फेरि म शब्दै यदि मैले अहिलेसम्म भन्न चाहेन नि, दलालहरू नै हो देशमा, दलैहरू बढी भएका छन् होइन, इमान्दार मान्छेहरू भेटिँदैनन्। प्रष्टसँग मलाई लागेको कुरा, म यो देशको शुभचिन्तक हो, म कुनै पार्टी कुनै पङ्क्तिसँग आबद्ध मान्छे होइन। त्यस कारणले गर्दाखेरि यहाँ दलालहरूले यो देशलाई चाहिँ हरितन्दुम बनाइसकेको छ होइन। हरितन्दुम बनाइसकेपछि यो देशमा बाँच्ने स्थिति केही छैन। कहाँ खान सक्छु त आमा अहिले? म त अहिले सक्दिनँ। अब खाजा खाने बेला भन्छन्, मलाई काम गर्ने जोस चल्ला बेला। हेर्नुहोस्, अलिक बाङ्गो भयो क्या नक्सा, नक्सा यहाँबाट जाँदा ठिक हुन्छ क्या त।
ठिक छ यतिको।
अनि देशको हालत यस्तो छ कि युवाहरू कुनै देशमा बस्नै चाहँदैन। भाइ तिमी ठुलो भएपछि के गर्छौ?
म अब त्यही हो दाइ, अब विदेश जाने कि दाइ जानुहुन्छ कि म जान्छु।
विदेश हो ऊ। अनि ल हेर्नुहोस्, एउटा किसानको छोरो त्यो देशमा बस्ने भविष्य देख्दैन। रियालिटी कुरा यार, यस्तो दुःखको अवस्था छ। यी तन्दुमहरू पापीहरूले देश, यिनीहरू जन्मिनुभन्दा नजन्मिए राम्रो हुन्छ जस्तो लाग्छ मलाई त। देश बनाउँछु भनेर लागेकाहरूले तैँले बनायो भने हुन्थ्यो भन्ने उत्तर आयो होला। मलाई देश बनाउनु छैन, तर बनाउनेहरूले चाहिँ राम्रो गर्नुपर्छ। हामी देशको माया गर्ने हो, देशको लागि तयार गरेर हिँडेको मान्छे होइन होइन। तर खबरदारी गरिन्छ, आफ्नो बलबुत्ताले भ्याए जति, कसैको एक पैसा खान पनि नपरोस्, ए नराम्रो काम गर्न नि गरिँदैन क्या ढुक्क भएर। तर देशको स्थिति हरितन्दुम बनाउनेहरूसँग चाहिँ हाम्रो भन्ने केही पनि छैन। छ त कान्छ
छैन दाइ छैन, हाम्रो त्यहाँ अस्ति नै ड्याम हालेको थियो, अहिले त्यहाँ कति धेरै रोपनी मान्छेको खेत लैस्यो, अहिले पनि बजेट छैन जस्तो कुरो गरेर।
हो के अरे कान्छ यिनीहरू भन त के लाग्यो?
त्यो खेतमा यहाँ यो ठुलो खोलाले यहाँ ढिकुरेमा हाम्रो खेतहरू खेत छेउमै साँझको यति धेरै जग्गा लिएर गएपछि अब बजेट परेको छैन जस्तो कुरो गर्छन् मान्छेहरू।
त्यो बनाएको है वाल बनाएको थियो नि त,
त्यो सानो छ्यास्स।
बनाएर करोडौँ पैसाहरू ब्रह्मलुट गऱ्यो। यी भाइहरूको खेतहरू सबै बगाएका छन् क्या खोलाले। यो तादी खोला यहाँ देखिँदैन, तादी खोला ध्वस्त ध्वस्त बनाएको छ। यिनीहरू भाइहरू एउटा युवा, मेरो अहिलेको भाइसँग जति पनि कुरा गरेको थिएँ, मेरो भाइ हो। मेरो भाइसँगको यो सपोर्टमा मेरो भाइले खिचिरहेको भएको कारणले गर्दा मैले भिडियो पनि बन्न सफल भएको छ, नत्र भिडियो खिच्ने मान्छे पनि हुँदैन, अथवा मैले के कुरा भन्न खोजेको छु भन्ने मान्छे पनि भेटिँदैन। यस्तो अवस्था छ। त्यस कारणले गर्दा अरू कुरा त होइन, किसानको जबसम्म यो देशमा हक हितको रक्षा हुँदैन तबसम्म यो देश बन्दैन। यी ठुटे राजनीति यी पापीहरूलाई यदि पोल्छ भने नि कस्तो पोल्छ होला त्यो आफै जानु न होइन। यदि धर्म सत्य यथार्थ कुरा छ भने धेरै अनिष्ट हुनेवाला छ। यी टेस्टेडहरूले चाहिँ राजनीतिबाट आराम नलिएसम्म देश बन्दैन। मेरो आमाले के ल्याउनु भयो यहाँ मलाई
मेवा खाने हो कि ल्याइदियो।
खुवाउनु ल, छोरालाई खुवाउनु, छोराको हात ध्वस्त छ। एउटा भाइलाई दिनु,
ल ल
आमाको माया भाइलाई दिनु,
ल दिन्छु भाइलाई मलाई
म भाइ
थोरै मात्रै ल भयो।
ल
मैले त हिजो नै खाएको आमा, मम्मीले मामाहरूबाट लिएर आउनु भएको अरे।
हो।
ल यस्तो छ आमा, आज सकियो हेर्नु त खेल खेलमा यति काम। अन्त आउनु, कति बोरा आलु लाउने यसपालि हाम्रो?
कसरी नै भयो 9 बोरा होला, 9 बोरा।
9 बोरा। आमाले चाहिँ आलु रोप्ने काम, किसानको छोरो म, किसानकी आमा, मेरो बाला भ्याइने छ। 9 बोरा लाउने हो। यो मेवा चाहिँ हाम्रो यहाँ बारीमा फलेको है, फेरि त्यो कुरा पनि जानकारी दिन्छु। यही हो मेरो कुराहरू तपाईँहरूलाई मैले भने, किसानको जबसम्म यो देशमा हक हितको लागि भलो हुँदैन तबसम्म देश बन्दैन। देशमा काम गर्ने जनशक्ति छैन, सकिएको छ। यो कुरा सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ होइन त आमा? खेताला पाइयो त?
पाइएन नि आज।
ल हेर्नुहोस्, किनभने खेताला खोजे हो, यहाँ काम गरिन्छ, म काठमाडौँ जान्छु भन्ने काम गर्ने लथालिङ्ग भएपछि घरमा आमा बाबालाई छोडेर बिचली बनाएर जान मिलेन। त्यो भएर म काम गरेको छु। काम त गर्नुपर्छ, तर देशमा कोही पनि छैन क्या भने बेला काम गर्ने मान्छे पाइँदैन। देश रित्तो छ, बाँझो राख्न पनि नहुने, यो के भने आफै निमट्ने आफै उ बनाउने यो नियम कानुन कतिसम्म यो सत्य छ। देशको हितको लागि शुभचिन्तकहरूले यो विषयमा प्रतिक्रिया दिनुहोला भन्दै म मेरो
हिजोदेखि फोन गर्दाखेरि छैन एउटा पनि।
कोही पनि छैन। हिजो अस्ति होइन 27-28 गतेलाई भनेको छु, त्यो बेला पनि पाइन्छ पाइँदैन थाहा छैन। आज 23 गते होइन, हिजो 24-22 गते नै भन्दाखेरि चाहिँ नपाएको यस्तो अवस्था छ। यही कुरा हजुरहरूलाई सेयर गरेँ। पसिना बगिरहेछ, पौरखको पसिना।
अँ
यहाँ त पारी आउँ मैले एउटा कौता
पाऱ्यो पाऱ्यो पाऱ्यो, एउटा गह्रो पाऱ्यो बाबु।
है, पारिहालेँ। अब पुगेको, अब यति भएपछि अब ल म बिस्तारै गर्छु, म गएर अलिअलि सकिया गरिहाल्छु आज बेलुका।
अँ अब नसके भोलि बिहान गर्ने नि एकछिन। अँ नसके भोलि बिहान। ए।
हस्, यति भन्दै अहिले यो हामी भिडियोबाट बिदा हुन्छु। नमस्ते।